नमस्कार, म ईशान केवरत, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी एक्सेस एन्ड क्वाड्रेन्ट्स बारेमा छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
हामीले दिएको ग्राफ बोर्डमा मानौ हामीले दुईटा सङ्ख्या रेखा बनायौँ। सङ्ख्या रेखा बनाइसकेपछि सङ्ख्या रेखामा ऋणात्मक सङ्ख्याहरू र धनात्मक सङ्ख्याहरू हुन्छन्, पोजिटिभ इन्टिजर्स र नेगेटिभ इन्टिजर्सहरू हुन्छन्। हाम्रो पहिलो सङ्ख्या रहेको छ x र x dash.
त्यसैगरी मानौ हाम्रो
त्यसैगरी मानौ हाम्रो अर्को सङ्ख्या रहेको छ y, y dash. हाम्रो दिएको ग्राफ बोर्डमा हामीले पहिलो सङ्ख्या रेखा x र x ड्यासलाई तेर्सो गरेर राख्यौँ भने दोस्रो सङ्ख्या रेखा y र y ड्यासलाई ठाडो गरेर राख्यौँ र दुईटै सङ्ख्या रेखाहरूलाई राखिने क्रममा यी दुईटा सङ्ख्या रेखाहरू कहाँ इन्टरसेक्ट भएका छन् त, कहाँ प्रतिच्छेदन भएका छन्? प्रतिच्छेदन भएको पोइन्ट रहेको छ। यसको अर्थ यी दुई रेखाहरू एक आपसमा समकोणी हुने गरी एउटा बिन्दुमा प्रतिच्छेदन भएका छन्। प्रतिच्छेदन भएको बिन्दु के हो त? ओ हो। दुईटै सङ्ख्या रेखाहरू ओ भन्ने पोइन्टमा इन्टरसेक्ट भएका छन्। हो, यही प्रतिच्छेदित बिन्दुलाई के भनिन्छ त? उद्गम बिन्दु भनिन्छ। और यसलाई हामी के भन्छौँ? ओरिजिन भनेर भन्दछौँ। यी दुईटा सङ्ख्या रेखाहरू एक आपसमा समकोणी हुने गरी ओ भन्ने पोइन्टमा प्रतिच्छेदन भएका छन् र यही प्रतिच्छेदन भएको बिन्दुलाई नै के भनिन्छ? उद्गम बिन्दु भनिन्छ र उद्गम बिन्दुलाई हामी ओ भनेर जनाउँदछौँ। ओ ओरिजिन इन्टरसेक्ट भएको point, this point is known as origin. र यसका कोअर्डिनेट्सहरू के के हुन्छन् त? 0, 0। अब लाग्छौँ हामी अक्षहरूतर्फ। अब यो एक्सिस भनेको के हो त? यहाँ बिन्दु ओ मा समकोण हुने गरी प्रतिच्छेदित भएका रेखाहरूलाई नै के भनिन्छ? अक्षहरू भनिन्छ। सो बिन्दु ओ भनेको this is our बिन्दु ओ। सो यहाँ इन्टरसेक्ट भएका लाइनहरू के के हुन्? एक्स र एक्स ड्यास, त्यसै गरी अर्को लाइन हो वाई र वाई ड्यास। सो यी प्रतिच्छेदित भएका रेखाहरूलाई नै के भनिन्छ? अक्षहरू भनिन्छ। तेस्रो सिधा रेखा एक्स एक्स ड्यास जुन भनेको हाम्रो यो लाइन हो, यो लाइनलाई हामी भन्छौँ एक्स एक्सिस अर एक्स अक्ष भनेर भनिन्छ भने त्यसरी नै ठाडो सिधा रेखा, ठाडो रेखा भनेको कुन हो? वाई वाई ड्यास, जुन भनेको यो लाइन परेको छ, वाई वाई ड्यासलाई हामी के भनेर भन्छौँ? वाई एक्सिस अर वाई अक्ष भनेर भन्दछौँ। यसलाई समराइज गर्दा हामी के भन्न सक्छौँ? यी दिएका रेखाहरू, नम्बर लाइनहरू जुन तेर्सो छन्, यी तेर्सो नम्बर लाइनलाई हामी एक्स एक्सिस भन्छौँ भने ठाडो नम्बर लाइनलाई हामी वाई एक्सिस भनेर भन्दछौँ। अब सङ्ख्या रेखाको नियमअनुसार ओएक्सलाई धनात्मक एक्स अक्ष अर पोजिटिभ एक्स एक्सिस भन्दछौँ। त्यो भनेको कुन हो त? हाम्रो यो जुन लाइन छ यसलाई हामी पोजिटिभ एक्स एक्सिस भन्छौँ भने ओदेखि एक्स ड्यासलाई हामी नेगेटिभ एक्स एक्सिस भनेर भन्दछौँ। त्यसै गरी माथिकोलाई हामी पोजिटिभ वाई एक्सिस भन्दछौँ भने तलकोलाई नेगेटिभ वाई एक्सिस भन्दछौँ। तर यो पुरै लाइनलाई रिप्रेजेन्ट गर्नु पर्यो भने, यो पुरै लाइनलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यो हाम्रो रहेको छ, सरी, यो हाम्रो रहेको छ एक्स एक्सिस। त्यसै गरी यो पुरै लाइनलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यसलाई भन्दछौँ वाई एक्सिस। ओरिजिनभन्दा राइटतिरको लाइनलाई हामी पोजिटिभ एक्स एक्सिस भन्छौँ भने ओरिजिनभन्दा लेफ्टतिरको लाइनलाई नेगेटिभ एक्स एक्सिस भन्छौँ। त्यसै गरी ओरिजिनभन्दा मुनिको लाइनलाई हामी नेगेटिभ वाई एक्सिस भनेर भन्दछौँ। अब लाग्छौँ हामी चतुर्थांशतर्फ, जसलाई अङ्ग्रेजीमा क्वाड्रेन्ट भनेर भनिन्छ। हामीले दिएको ग्राफ बोर्डलाई अवलोकन गऱ्यौँ भने यहाँ दुईटा लाइनहरू इन्टरसेक्ट भएका छन्, जुन लाइनले हामीले भर्खरै के पढ्यौँ त? एक्स एक्सिस र वाई एक्सिस भनेर पढ्यौँ। र एक्स एक्सिस र वाई एक्सिस इन्टरसेक्ट भएको यो कमन पोइन्टलाई ओरिजिन भनेर भनिन्छ भनेर त्यो बारेमा पनि हामीले छलफल गऱ्यौँ। यहाँ के गरेको छ त? एक्स एक्सिसले र वाई एक्सिसले अर एक्स अक्षले र वाई अक्षले दिएको समतलीय क्षेत्रलाई चार भागमा विभाजन गरेको छ र यही आयतकार भागलाई नै के भनिन्छ? चतुर्थांश भनेर भनिन्छ। This is our पहिलो चतुर्थांश, यो चाहिँ हाम्रो दोस्रो चतुर्थांश, यो चाहिँ हाम्रो तेस्रो चतुर्थांश र यो रहेको छ हाम्रो चौथो चतुर्थांश or first quadrant, second quadrant, third quadrant र फोर्थ क्वाड्रेन्ट। त्यही भएर हामी के भन्न सक्छौँ? एक्सओवाई भनेको एक्सओवाई यो भागलाई हामी भन्दछौँ फर्स्ट क्वाड्रेन्ट अर पहिलो चतुर्थांश।
त्यसैगरी एक्स ड्यास, ओ र वाई यो भागलाई हामी भन्दछौँ दोस्रो चतुर्थांश अर सेकेन्ड क्वाड्रेन्ट। सो हामी के लेख्न सक्छौँ? एक्स ड्यास, ओ र वाई भनेको के हो? Second quadrant. त्यसैगरी आयतकार भाग एक्स ड्यास, ओ र why dash यो भागलाई हामी भन्छौँ तेस्रो चतुर्थांश or third quadrant. So X dash, O र why dash के हुन्छ हाम्रो? Third quadrant. र अन्तमा एक्स, ओ र why dash यो भागलाई हामी भन्दछौँ फोर्थ क्वाड्रेन्ट अर चौथो चतुर्थांश। So X, O and Y dash will be our fourth quadrant. मानौ कुनै बिन्दु यहाँ रहेको छ भने यो बिन्दु केमा पर्दछ? पहिलो क्वाड्रेन्टमा पर्दछ। कुनै बिन्दु मानौ यहाँ छ भने यो कुन क्वाड्रेन्टमा पर्दछ? चौथो क्वाड्रेन्टमा पर्दछ। कुनै यहाँ छ भने यसलाई हामी के भन्ने? Third quadrant. कुनै यो एरियामा छ भने, यो ठाउँमा छ भने यसलाई हामी के भन्छौँ? कुनै पोइन्ट यो लाइनमा छ भने यसलाई हामी के भन्छौँ? यो एक्स एक्सिसको लाइन हो। कुनै यसमा छ भने यसलाई हामी के भन्छौँ? वाई एक्सिसको लाइन हो। सो हामीले first quadrant, second quadrant, third quadrant र फोर्थ क्वाड्रेन्टको बारेमा भर्खरै छलफल गऱ्यौँ। अब लाग्छौँ हामी निर्देशाङ्कहरूतर्फ अर कोअर्डिनेट्सतर्फ। अब निर्देशाङ्कहरू भनेको के हो त? Let's see. निर्देशाङ्कहरू बारेमा छलफल गर्नुपर्दा सो हाम्रो पहिलो बिन्दु यहाँ रहेको छ, मानौ यसलाई ए, यो हाम्रो ए। त्यसै गरी अर्को बिन्दु रहेको छ यहाँ, मानौ यो बिन्दु बी। त्यसै गरी यहाँ दिएको बिन्दुलाई मानौ सी र यहाँ दिएको बिन्दुलाई मानौ डी। हामीले चारवटा बिन्दु दिएको छ। अब हामीले दिएको लेखाचित्रलाई अवलोकन गर्दा हाम्रो बिन्दु ओबाट एमा जान हामीले कति एकाइ माथि जानुपर्छ अरू कति एकाइ दायाँ जानुपर्छ त? Let's see. So बिन्दु ओबाट हामीलाई एमा जानको लागि सर्वप्रथम हामी एक्स एक्सिसमा जान्छौँ। एक्स कोअर्डिनेट हामीले लेख्नुपर्छ। सो एक्स एक्सिसमा जाँदा हामी कति जानुपर्छ त? हामी जानुपर्छ राइट, हामी जानुपर्छ दायाँ। सो कति दायाँ त? So 1 2 3 4 5 6 7। So बिन्दु एमा पुग्नको लागि हामीले बिन्दु ओबाट, ओरिजिनबाट कति राइट गयौँ त? हामी 7 एकाइ राइट गयौँ। त्यही भएर बिन्दु ए को एक्स कोअर्डिनेट कति हुन्छ त? 7। किन 7? Because हामी ओरिजिनबाट एमा पुग्नको लागि कति राइट गयौँ? 7 राइट गयौँ, 7 एकाइ दायाँ गयौँ। अब माथि वाइ एक्सिसमा हामी कति जानुपर्छ? हामी माथि कति जानुपर्छ? So will go 1 2 3 4। हामी 4 एकाइ माथि गयौँ, तसर्थ why coordinates कति हुन्छ? 4। सो बिन्दु ए को निर्देशाङ्क अर बिन्दु ए को कोअर्डिनेट्स हुन्छ 7, 4। सो 7 भनेको एक्स कोअर्डिनेट र 4 भनेको why coordinate. बिन्दु ओबाट हामी ए पुग्नको लागि कति जानुपर्छ? 7 राइट र 4 अप, 7 दायाँ र 4 चाहिँ माथि जानुपर्छ। तसर्थ ए को कोअर्डिनेट्स के भयो? 7, 4। सो एक्स कोअर्डिनेटमा यदि हामी राइट जानुपर्छ भने त्यो के हुन्छ? The coordinate will be plus. Left जानु पर्यो भने, ओरिजिनबाट लेफ्ट जानु पर्यो भने एक्स कोअर्डिनेट कति हुन्छ? माइनस। त्यसै गरी वाई को कन्टेक्स्टमा, वाई कोअर्डिनेटको कन्टेक्स्टमा हामी अप जानु पर्यो भने के हुन्छ त? Sign plus. त्यसै गरी डाउन तल जानु पर्यो भने साइन के हुन्छ? माइनस। सो हामीले ए को कोअर्डिनेट कति पायौँ? 7, 4। त्यसै गरी बी को कोअर्डिनेट्स पत्ता लगाऊँ। सो ओरिजिनबाट हामी बी को ठाउँमा पुग्नको लागि कति जानुपर्छ एक्स एक्सिसमा? 1 2 3 4 5। हामी लेफ्ट गएको छौँ, नेगेटिभ एक्स एक्सिसमा गएको छौँ, तसर्थ बी को एक्स कोअर्डिनेट के हुन्छ? -5। त्यसै गरी अब वाइ एक्सिसमा जाँदा पोजिटिभ why axis छ, सो हामी माथि जानुपर्छ। कति माथि जान्छौँ? 1 2 3। त्यही भएर बी को कोअर्डिनेट्स हुन्छ -5, 3। त्यसै गरी हामीले सी को कोअर्डिनेट्स पत्ता लगायौँ भने कसरी पत्ता लगाउने? ओरिजिनबाट हामी कति जानुपर्छ? लेफ्ट जानुपर्छ। So left means how much left? 1 2 3 4। So 4 4 left जानु पर्यो, बायाँ जानु पर्यो, तसर्थ -4। वाइ एक्सिसमा हामी कति जानुपर्छ? तल जानुपर्छ, तल means negative. So it will be 1 2 3। So the coordinates are -4, -3। त्यसै गरी डी को ठाउँमा पुग्नको लागि हामी कति जानुपर्छ? एक्स एक्सिसमा 1 2 3 4 5 6 7, 7 जानु पर्यो, राइट गयौँ, तसर्थ पोजिटिभ। अब डी को ठाउँमा पुग्न वाइ एक्सिसमा कति जानुपर्छ? नेगेटिभ, तल जानुपर्छ। So it is how much? 1 2 3। सो कोअर्डिनेट्स हुन्छ 7, -3। हामीले दिएको पोइन्ट्सहरू A B C D. A हाम्रो कुन क्वाड्रेन्ट्समा थियो त? A is in first quadrant, B second quadrant, C third quadrant, D fourth quadrant. अनि यो कोअर्डिनेट्सहरूलाई, यो ए को कोअर्डिनेट्स, बी को कोअर्डिनेट्स, सी को कोअर्डिनेट्स र डी को कोअर्डिनेट्सहरू पत्ता लगाइसकेपछि हामीले के पायौँ? ए कुनमा रहेको छ? फर्स्ट क्वाड्रेन्टमा। सो भनेपछि फर्स्ट क्वाड्रेन्टमा साइन के के हुन्छ त? एक्स पनि के हुन्छ? प्लस, र वाइ पनि के हुन्छ? प्लस। त्यसै गरी हामी सेकेन्ड क्वाड्रेन्टमा गयो भने एक्स के हुन्छ? माइनस, why के हुन्छ? प्लस। त्यसै गरी थर्ड क्वाड्रेन्टमा गयो भने एक्स पनि के हुन्छ? माइनस, why पनि के हुन्छ? माइनस। फोर्थ क्वाड्रेन्टमा एक्स के हुन्छ? प्लस र वाइ के हुन्छ? माइनस। यही तरिकाले हामीले दिएको कुनै पनि पोइन्ट्सहरूको निर्देशाङ्कहरू पत्ता लगाउन सक्छौँ। मानौ उदाहरणका लागि हामीलाई एउटा कोअर्डिनेट्स दिएको छ, हाम्रो कोअर्डिनेट्स यहाँ रहेको छ। मानौ यो कोअर्डिनेट्स हाम्रो पी रहेको छ। सो पी को कोअर्डिनेट्स कति हुन्छ? सो ओरिजिनबाट पहिला हामी एक्स एक्सिसमा जानुपर्छ। सो एक्स एक्सिसमा हामी कति गयौँ त? गएनौँ, ओरिजिनमै छौँ। तसर्थ पी को कोअर्डिनेट्स के हुन्छ? एक्स एक्सिसमा 0, एक्स कोअर्डिनेट के हुन्छ? 0। अब वाइ कोअर्डिनेट्समा कति हुन्छ? 1 2 3 4 माथि गएको छ। So y coordinates will be 0, 4। यो लाइन कहाँ छ त? वाइ एक्सिसमा छ। एक्सको कोअर्डिनेट 0 भयो भने लाइन कहाँ हुन्छ? वाइ एक्सिसमा। मानौ हामीले अर्को पोइन्ट दिएको छ यहाँ र यो कोअर्डिनेट्स रहेको छ क्यू। सो क्यूको कोअर्डिनेट्स लेख्दा कसरी लेख्ने? ओरिजिनबाट हामीले एक्स एक्सिसमा कति जाने? 1 2 3 4 5 6। सो लेफ्ट गएको छ, so it will be -6। अब वाइ एक्सिसमा जानु परेको छ? छैन, यहीँ छ point. So y coordinates will be 0। So y coordinate 0 भन्नुको अर्थ के हो त? यो -6, 0 पोइन्ट क्यू चाहिँ केमा छ? एक्स एक्सिसमा रहेको छ। एक्स कोअर्डिनेट 0 भयो भने पोइन्ट कहाँ हुन्छ? वाइ एक्सिसमा हुन्छ। र why coordinate 0 भयो भने पोइन्ट कहाँ हुन्छ त? एक्स एक्सिसमा हुन्छ। हामीले भर्खरै निर्देशाङ्कहरू कसरी पत्ता लगाउने बारेमा छलफल गऱ्यौँ। अब लाग्छौँ हामी आजको अभ्यासतर्फ। अभ्यास अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, दिएका वर्गाङ्कृत कागजमा भएका वस्तुहरू कुन कुन चतुर्थांश वा अक्षमा छन् पत्ता लगाउनुहोस्। हामीलाई दिएको वस्तुहरू के के हुन् त? A B C D E F. अब यी वस्तुहरू कुन कुन चतुर्थांशमा छन् वा अक्षमा छन् पत्ता लगाऊँ। सो ए कहाँ छ त? एक्स, ओ र वाई को बिचमा यो भागमा रहेको छ। सो यो भागलाई हामी के भन्छौँ? फर्स्ट क्वाड्रेन्ट। तसर्थ हाम्रो ए रहेको छ पहिलो चतुर्थांश। सो हामी के लेख्छौँ? ए कहाँ छ? पहिलो चतुर्थांश। त्यसै गरी बी कहाँ रहेको छ? बी रहेको छ एक्स ड्यास, ओ र वाई को बिचमा। सो बी कहाँ रहेको छ? दोस्रो चतुर्थांश। त्यसै गरी सी कहाँ रहेको छ? एक्स ड्यास, ओ र वाइ ड्यासको बिचमा यो पार्टमा, यसलाई हामी के भन्छौँ? तेस्रो चतुर्थांश। त्यसै गरी डी कहाँ रहेको छ? एक्स, ओ र why dash बिचको यो भागमा। सो यो भागलाई हामी के भन्छौँ? चौथो चतुर्थांश। अब ईलाई हेरौँ, ई कहाँ रहेको छ? ई रहेको छ हाम्रो यो तेर्सो लाइन। यो लाइनलाई हामी के भन्छौँ? यो तेर्सो लाइनलाई हामी के भन्छौँ? एक्स एक्सिस अर यो एक्स अक्षमा रहेको छ। त्यसै गरी एफ कहाँ रहेको छ? एफ भनेको यो ठाडो लाइन, यो ठाडो लाइनले हामीले के भनेको थियौँ? Y axis. So F रहेको छ वाई अक्षमा। A first quadrant, B second quadrant, C third quadrant, D fourth quadrant, E X एक्सिसमा र एफ वाई एक्सिसमा रहेको छ। यही प्रोसेस प्रयोग गरेर हामीले दिएका कुनै पनि वस्तुहरू कुन चतुर्थांशमा छन् वा कुन अक्षमा छन् भनेर पत्ता लगाउन सक्छौँ। अब लाग्छौँ हामी प्रश्न नम्बर 2 तर्फ। दिएका वर्गाङ्कित कागजमा भएका वस्तुहरूको निर्देशाङ्क पत्ता लगाउनुहोस्। हामीलाई दिएका वस्तुहरू A B C D E F हुन्। यी वस्तुहरूको हामीले निर्देशाङ्क पत्ता लगाउनु पर्ने रहेको छ र निर्देशाङ्कहरूको बारेमा हामीले भर्खरै छलफल गरिसकेका छौँ। सो let's find ए को कोअर्डिनेट्सहरू के के हुन् त पत्ता लगाऊँ। सो हामी ओरिजिनबाट स्टार्ट गर्छौँ। सो ओरिजिनबाट ए को ठाउँमा पुग्नको लागि हामी एक्सिसमा कति जान्छौँ? 1 2 3 4। तसर्थ 4 पनि कता गयौँ हामीले? लेफ्ट कि राइट? राइट गयौँ। सो राइटमा के हुन्छ? X coordinate positive. So 4 comma माथि जानुपर्छ, माथि कति जानुपर्छ? 1 2 3। सो ए को कोअर्डिनेट्स हुन्छ 4, 3। त्यसै गरी बी को कोअर्डिनेट्स पत्ता लगाऊँ। एक्स एक्सिसमा कहाँ जानुपर्छ हामी? राइट। कति राइट? ओरिजिनबाट 1 2 3, तसर्थ 3 राइट गएकोले प्लस। अलवेज रिमेम्बर, हामीले सम्झिनुपर्ने कुरा, एक्स कोअर्डिनेट हामी पत्ता लगाइरहेछौँ, ओरिजिनबाट राइट गइरहेछ भने एक्स कोअर्डिनेट के हुन्छ? प्लस। लेफ्ट गइरहेछ भने it will be minus. Y कोअर्डिनेटको टर्ममा अप गइरहेछ भने it will be plus, माथि गयो भने प्लस, डाउन अथवा तल गइरहेछ भने it will be minus. So that's why B भन्ने पोइन्टमा पुग्नको लागि ओरिजिनबाट हामीले एक्स एक्सिसमा कति गयौँ? 3, त्यही भएर राइट गयौँ, सो प्लस 3। अब 1 2 3, वाइ एक्सिसमा कति जानुपर्छ? 3, तल जानुपर्छ down, so it will be minus 3। त्यसै गरी सीको कन्टेक्स्टमा ओरिजिनबाट 1 2 3 4, हामी 4 लेफ्ट गयौँ, सो माइनस 4, तल 1 2 डाउन गयौँ, सो माइनस 2। डीको कन्डिसनमा 1 2 3 4 5 नेगेटिभ माइनस 5 र माथि 1 2 3, so it will be plus 3। E भन्ने पोइन्ट पत्ता लगाउनको लागि हामी एक्स एक्सिसमा कतै न ओरिजिनबाट न एक दायाँ न एक बायाँ कतै पनि गएको छैनौँ, that's why ओरिजिनमै भएकोले एक्स कोअर्डिनेट के हुन्छ? 0। अब why coordinate कति हुन्छ? 1 2 3, तल गयौँ, सो माइनस 3। एफको कन्टेक्स्टमा ओरिजिनबाट एक्स एक्सिसमा कति जान्छौँ? 1 2 3 4, लेफ्ट गयौँ, सो माइनस 4। तर वाइ कोअर्डिनेट्समा हामी न तल गयौँ न माथि कतै पनि गयौँ, लाइनमै छौँ, so it will be minus 4, 0। यही प्रोसेस युज गरेर हामीले दिएका वर्गाङ्कृत कागजमा भएका वस्तुहरूको निर्देशाङ्क पत्ता लगाउन सक्छौँ। अभ्यास अन्तर्गत अब लाग्छौँ हामी प्रश्न नम्बर 3 तर्फ। 3 मा रहेको छ, दिएका निर्देशाङ्कहरूलाई वर्गाङ्कृत कागजमा अड्कन गर्नुहोस्, ती बिन्दुहरूलाई जोडेर कस्तो आकृति बन्छ नाम लेख्नुहोस्। सो हामीलाई दिएका निर्देशाङ्कहरू के के हुन् त? ए 5, 2, त्यसै गरी बी माइनस 4, 5, त्यसै गरी सी माइनस 3, माइनस 2। अब हामीले दिएको बिन्दुहरूलाई दिएका निर्देशाङ्कहरूलाई हामीले ग्राफमा प्लट गर्नुपर्छ। So let's plot it. हाम्रो पहिलो रहेको छ ए, त्यसका कोअर्डिनेट्सहरू रहेका छन् 5, 2। सो 5, 2 भनेको प्लस 5 प्लस 2। हामीलाई थाहा छ हामीले एक्स कोअर्डिनेट प्लट गर्दा प्लस छ भने हामीले कता जानुपर्छ? राइट। माइनस छ भने हामी कहाँ जानुपर्छ? ओरिजिनबाट लेफ्ट। वाइको कन्टेक्स्टमा प्लस छ भने हामी अप ओरिजिनबाट, माइनस छ भने down. So let's follow this basic rule. So 5, 2 x coordinate हाम्रो कति रहेको छ? 5। सो ओरिजिनबाट 5 जाने, 1 2 3 4 5। वाइ कोअर्डिनेट पनि के रहेको छ? पोजिटिभै रहेको छ। सो हामी कहाँ जान्छौँ? अप। कति अप त? 2 रहेकोले हामी के लेख्छौँ? 2 1 2। तसर्थ यो रहेको छ हाम्रो ए 5, 2। ओरिजिनबाट 5 राइट, 1 2 3 4 5। किन राइट गयौँ? Because x coordinate plus, पछि why coordinate पनि प्लस भएकोले अप गयौँ हामीले 1 2। त्यसै गरी अब बीलाई प्लट गरौँ। हाम्रो बी रहेको छ माइनस 4, 5, एक्स कोअर्डिनेट माइनस छ, त्यही भएर हामी कहाँ जान्छौँ? Left, 1 2 3 4। Y coordinate plus छ, सो माथि जान्छौँ 1 2 3 4 5। सो यो रहेको छ हाम्रो बी माइनस 4, 5। त्यसै गरी सी, एक्स पनि नेगेटिभ why पनि नेगेटिभ, सो 1 2 3 तल 1 2। So this is our C minus 3, minus 2। तिनटै निर्देशाङ्कहरूलाई जोइन गरौँ। सो हामी ए टु बी जोइन गर्छौँ, त्यसै गरी बी टु सी, त्यसै गरी सी टु ए। हामीले A to B, B to C र सी टु एलाई जोइन गरिसकेपछि के पायौँ त? एउटा आकृति बन्यो। सो यो आकृतिलाई के भनिन्छ? This is our triangle. So हामी के लेख्न सक्छौँ? फ्रम ग्राफ, हामीले कहाँ थाहा पायौँ त? ग्राफमा प्लट गरिसकेपछि। So from graph triangle, so the given figure is triangle. यही प्रोसेसले हामीले दिएको निर्देशाङ्कहरूलाई वर्गाङ्कृत कागजमा अड्कन गरेर र त्यहाँ भएका बिन्दुहरू जोडेर त्यहाँ कस्तो आकृति बन्छ भन्ने प्रश्नहरू सल्भ गर्न सक्छौँ। आजको कक्षामा हामीले निर्देशाङ्कहरू अन्तर्गत अक्षहरू, चतुर्थांशहरू र दिएका पोइन्ट्सलाई ग्राफमा कसरी प्लट गर्ने भन्ने बारेमा छलफल गर्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। आजको गृहकार्य अन्तर्गत हामीले दिएका निर्देशाङ्कहरूलाई वर्गाङ्कृत कागजमा अड्कन गर्नुपर्छ र त्यहाँ भएका बिन्दुहरू जोडेर कस्तो आकृति बन्छ भनेर पत्ता लगाउनु पर्ने रहेको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।